हे कै ठौर बस्याका होला र गाडा रमाइला पुल। हे काठमाडौँ सहर फुल्दै रह जरी फुल। हे काठमाडौँ सहर फुल्दै रह जरी फुल। हे मोमो चाउमिन समोसा छन् र गाडा रमाइला पुल। हे मोमो चाउमिन समोसा छन् र गाडा रमाइला पुल। हे हाम्रो खाजा घर फुल्दै रह जारी फुल। हजुर नमस्कार, सबैजनालाई हार्दिक स्वागत छ। यतिखेर म चाहिँ हामी खाजा घरमा छौँ। यहाँहरू सबैलाई धेरै धेरै सम्झेको छु, सम्मान छ। हामीले भर्खरै सञ्चालन खाजा घर गरेका छौँ एक हप्ता अगाडिबाट काठमाडौँको इच्छा टोलमा। सबैलाई हार्दिक स्वागत छ। ए हात्ती समय डोर्याउला कोल्ली छाल पल्ली छाल, ए लौ होर्याउला म कन रैन्याकन, ए लौडीले होर्याउला म कन रैन्याकन। नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। सबैलाई धेरै धेरै सम्झेको छु। घरदेशमा बस्नुहुने, परदेशमा बस्नुहुने, विश्वभरि छरेर रहनुभएका समस्त दाजुभाइ दिदीबहिनी सबैलाई धेरै धेरै सम्झना समर्पण गर्न चाहन्छु। यतिखेर म चाहिँ काठमाडौँमा छु। काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वार्ड नम्बर 6 इच्छाटोलबाट यो भिडियो बनाइरहेको छु। यहाँहरू सबैजनालाई धेरै धेरै सम्झेको छु। गाइस नमस्कार, सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। यतिखेर मैले यो भिडियो बनाइरहेको छु इच्छाटोल काठमाडौँबाट। इच्छाटोल काठमाडौँमा एउटा हामीले सानो मोमो पसल, सानो पसलको सुरुवात गरेका छौँ र सोही भिडियो म तपाईँहरूलाई देखाउन चाहन्छु। यो हाम्रो सानो एउटा पसल हामीले भर्खरै सुरुवात गरेका छौँ र यहाँ मोमो बन्छ, चाउमिन बन्छ र खाजा बन्छ। खाजा घर हो हाम्रो सानो र यो भर्खरै सुरुवात गरेका छौँ। तपाईँहरूले साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा राखेको छु र यहाँ सबैजनालाई धेरै धेरै सम्झना समर्पण गर्न चाहन्छु। काठमाडौँको यो सोल्टी दोबाटो पुगेपछि सोल्टी दोबाटो हामीले खाजाघर सञ्चालन गरेका छौँ। यहाँहरूले साथ दिनुहोला भन्न चाहन्छु। सबैलाई धेरै धेरै सम्झना समर्पण गर्न चाहन्छु। हामीले भर्खरै सुरुवात गरेको यो खाजा घर हामीले केही दिन अगाडि सुरुवात गरेका छौँ र यहाँहरूले अवश्य पनि एकपल्ट भिजिट गर्नुहोला। यहाँ खाजा सुरुवात गरेका छौँ भर्खरै। र यहाँहरूलाई धेरै धेरै सम्झना समर्पण गर्न चाहन्छु। हामी एउटा यो सानो खाजा घर सुरुवात गरेका छौँ एक हप्ता अगाडिबाट। भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। खाजा घर सञ्चालनमा आएको छ र हाम्रो खाजा घरको सञ्चालिका हुनुहुन्छ यहाँ। सञ्चालिका चाहिँ
होइन, यो यसमा मोमो कसरी मोमो अर्डर गर्ने, मोमो प्याकिङ गर्ने, मोमोको अचार। अनि यो सानो छ नि यो, अनि पकौडा सकौडा समोसा कसले लगेर उ गर्यो भने यो सानोमा गर्ने, अचार प्याकिङमा हाल्नु छ नि त है, बुझ्नुभयो नि?
अवश्य यता हेर्न छौँ। हाम्रो म्याडमले भर्खरै खाजाघर सञ्चालन गरेकी छन्। यो खाजाघरको सञ्चालिका हुनुहुन्छ। एक हप्ता अगाडिबाट सुरुवात गरेका छौँ र यहाँहरूले एकदमै माया गरिदिनु होला भन्न चाहन्छु। तपाईँ
सम्पूर्णमा नमस्कार। विगत एक वर्ष त होइन, एक हप्ता अगाडिदेखि हामीले यहाँ खाजा घर पसल सुरु गरेका छौँ। खानको लागि आइदिनु होला। यो हाम्रो बाफल भन्दा पनि अलिकति माथि सोल्टी दोबाटोदेखि अलिक भित्र आयो भने एउटा गुराँस टोल भन्ने आउँछ। गुराँस टोलदेखि अलि यता ठ्याक्क हाम्रो पसल छ खाजा घर, खाना आइदिनु होला।
हाम्रो खाजाघरको सञ्चालिका हुनुहुन्छ र धेरै धेरै धन्यवाद। हामीले केही दिन एक हप्ता अगाडिबाट मात्रै सुरुवात गरेको यो खाजा पसल, यो भिडियो तपाईँलाई देखाएँ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र एकछिन भिजिट गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूलाई आइदिनका लागि म पनि अनुरोध गर्न चाहन्छु। र हाम्रो यो बुढाबुढी खाजाघर, कर्णाली बुढाबुढी खाजाघर हामीले यो नामाकरण पनि गर्न सक्छौँ। त्यस कारणले तपाईँहरू सबैजना आउनुहोला भन्न चाहन्छु। धेरै धेरै सम्झेको छु। च्यानललाई एकदम सब्सक्राइब गरिदिनु होला, अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
सबैलाई धेरै धेरै माया र सम्झना समर्पण गर्दै हामी यो खाजा घर भर्खरै सञ्चालन गरेको छौँ। हामी केही दिनमा एक हप्ता अगाडिबाट हामीले खाजा घर सञ्चालन गरेका छौँ र तपाईँहरूले माया गरिदिनु होला भन्न चाहन्छौँ। र काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका कलङ्कीबाट अगाडि आउने सोल्टी दोबाटो, सोल्टी दोबाटोबाट रामकोट जाने बाटोमा 1500 मिटर अगाडि आयो भने गुराँस टोल आउँछ। गुराँस टोलको गेटको नजिकै रहेको यो हाम्रो खाजा घर छ र यो खाजा घरमा एकपटक आएर भिजिट गरिदिनु होला भन्न चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै माया र सम्झना छ। च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।